दर्शकवृन्द नमस्कार। नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरको विषयमा चर्चा गर्न गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेरिदिनुहोला। ढिला नगरी म प्रश्न उत्तरतर्फै जान चाहन्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा भनेको छ, भन्सार शब्दलाई अंग्रेजीमा के भनिन्छ? भन्सार शब्दलाई अंग्रेजीमा कस्टम्स भनिन्छ। भन्सार शब्दलाई अंग्रेजीमा के भनिन्छ भने कस्टम्स भनिन्छ, याद गर्नुस्। त्यस्तै 2 मा भनेको छ, भन्सार महसुललाई कुन कानुनद्वारा देशभर एकरूपता प्रदान गरिएको हो? यो चाहिँ भन्सार महसुललाई कुन कानुनद्वारा देशभर एकरूपता प्रदान गरिएको हो भन्दा भन्सार ऐन 2019। यो भन्सार ऐन 2019 कानुन नबन्नुभन्दा पहिला चाहिँ के थियो भने देशभरका विभिन्न भन्सार कार्यालयहरूमा छुट्टा छुट्टै भन्सार महसुल दर कायम थियो। यो भन्सार ऐन 2019 ले चाहिँ भन्सार महसुललाई एकरूपता चाहिँ प्रदान गरेको हो, याद गर्नुपर्ने कुरा। त्यस्तै प्रश्न नम्बर 3 मा भनेको छ, भन्सार जाँचपासमा एटिए कार्नेटले कुन विषयलाई जनाउँछ? जुन एटिए कार्नेट भन्ने टर्म छ यसले चाहिँ भन्सार जाँचपासमा कुन विषयलाई जनाउँछ भन्दाखेरि वस्तुको राहदानी, जुन तपाईले अन्तर्राष्ट्रिय निकासी तथा पैठारी गर्नु पर्यो हैन भने चाहिँ त्यसमा चाहिँ वस्तुको राहदानी चाहिँ लिन सक्नुहुन्छ। एटिए कार्नेट भयो भने चाहिँ तपाईलाई भन्सार महसुलदेखि अरू कुराहरूमा पनि तपाई फ्रीली भिजिट गर्न पाउनुहुन्छ। तपाईले जस्तो नेपालमा पनि त्यस्तो गाडीहरू अथवा ल्याउन सक्नुहुन्छ, तपाईले त्यो एटिए कार्नेट बनाएर ल्याउन सक्नुहुन्छ। तपाईले यहाँ चल्दाखेरि यहाँ बस्दा चाहिँ त्यो विषयमा केही पनि महसुल करहरू बुझाउनु पर्दैन त्यो एटिए कार्नेट भयो भने चाहिँ। त्यस्तै 4 नम्बरमा भनेको छ, नेपाल भारत रेल सेवा सम्झौता कहिले भएको हो? याद गर्नुहोस्, नेपाल भारत रेल सेवा सम्झौता कहिले भएको हो भन्दाखेरि यो चाहिँ सन् 2004 मा नेपाल भारत रेल सेवा सम्झौता भएको हो। सन् 2004 मा नेपाल भारत रेल सेवा सम्झौता भएको हो। त्यस्तै 5 मा भनेको छ, सबैभन्दा कम संख्यामा मूल भन्सार कार्यालय हुने प्रदेश कुन हो? सबैभन्दा कम संख्यामा मूल भन्सार कार्यालय हुने प्रदेश कुन हो भनेर भनेको छ। यसमा चाहिँ कर्णाली प्रदेश। सबैभन्दा कम भन्सार कार्यालयहरू कुन प्रदेशमा छन् भन्दाखेरि कर्णाली प्रदेश है, याद गर्नुपर्ने कुरा। त्यस्तै भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरेर गरिने पैठारीलाई चाहिँ के भनिन्छ भनेको भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी हुने गरी गरिने पैठारीलाई के भनिन्छ भनेर भनेको छ। यो चाहिँ तपाईले याद गर्नुपर्ने इनबन्ड पैठारी, इनबन्ड पैठारी एकदम याद गर्नु इम्पोर्टेन्ट छ यो चाहिँ। त्यस्तै प्रश्न नम्बर 7 मा छ, नेपाल राष्ट्रिय एकद्वार प्रणालीमा एलपिसिओ मोडल भन्नाले कुन कुरालाई बुझाउँछ? नेपाल राष्ट्रिय एकद्वार प्रणालीमा एलपिसिओ मोडल भन्नाले कुन कुरालाई बुझाउँछ भनेर भनेको छ। यसमा चाहिँ एल भनेको लाइसेन्स, पी भनेको पर्मिट, सी भनेको सर्टिफिकेट र ओ भनेको ओदर। एलपिसिओ मोडल भन्नाले लाइसेन्स, पर्मिट, सर्टिफिकेट्स र ओदरलाई बुझाउँछ। यो नेपाल राष्ट्रिय एकद्वार प्रणाली भनेको चाहिँ Nepal national single window system भनेर जुन यही 69औं भन्सार दिवसको अवसरमा चाहिँ यो माघ 13 गते जुन उद्घाटन भयो त्यसलाई भन्न खोजेको यो चाहिँ नेपाल राष्ट्रिय एकद्वार प्रणाली भनेको सिङ्गल विन्डो भनेको तपाईले सबै सिस्टम, तपाईले जति पनि निकासी पैठारी गर्दाखेरि जे जे जहाँ जहाँबाट जुन जुन निकायबाट चाहिँ स्वीकृति लिनु पर्थ्यो त्यो कुरा चाहिँ तपाईले त्यही सिस्टममा निवेदन गरेपछि अथवा त्यही डकुमेन्टहरू तपाईको संलग्न गर्नुपर्ने कागजातहरू पनि त्यसमै एट्याच गरिसके पछाडि त्यही सिस्टममै तपाईले संलग्न गरिसके पछाडि चाहिँ त्यहाँबाट तपाईले हरेक प्रोसेस चाहिँ एकै ठाउँबाट पाउन सक्नुहुन्छ। त्यो चाहिँ अहिले नेपालले अहिले मात्रै गरेको छ, जुन यही 2077 माघ 13 देखि 69औं भन्सार दिवसको अवसर पारेर उद्घाटन गरेको छ। त्यो विषय हो यो चाहिँ नेपाल राष्ट्रिय एकद्वार प्रणाली भनेको। यसको चाहिँ एलपिसिओ मोडल भनेको बुझिहाल्नुभयो, लाइसेन्स, पर्मिट, सर्टिफिकेट र ओदर। त्यस्तै 8 नम्बरमा छ, नेपाल भारत बीच सम्पन्न भएको व्यापार तथा पारवहन सम्झौता कति वर्षमा नवीकरण हुने व्यवस्था रहेको छ? नेपाल भारत बीच सम्पन्न भएको व्यापार तथा पारवहन सम्झौता कति वर्षमा नवीकरण हुने व्यवस्था रहेको छ भनेर भनेको छ। यसमा चाहिँ 7 वर्ष, 7-7 वर्षमा चाहिँ यो नेपाल भारत पारवहन सम्झौता चाहिँ नवीकरण हुन्छ, 7 वर्ष, याद गर्नुहोस् 7 वर्ष है त। त्यस्तै 9मा भनेको छ, नेपाल सरकारले कुन ऐनको प्रयोग गरी मालवस्तुको निकासी पैठारीमा बन्देज लगाउन सक्छ? नेपाल सरकारले कुन ऐनको प्रयोग गरी मालवस्तुको निकासी पैठारीमा बन्देज लगाउन सक्छ भन्दा निकासी पैठारी नियन्त्रण ऐन। तपाईले बुझ्नुहोस्, तपाईले कुनै मालवस्तु निकासी गर्न खोज्दै हुनुहुन्छ अथवा त्यो पैठारी गर्न खोज्दै हुनुहुन्छ भने कुन ऐनले चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्दो रहेछ? निकासी पैठारी नियन्त्रण ऐन। त्यो ऐनमा चाहिँ के कुरा व्यवस्था गरेको छ कि कुनै वस्तुहरूलाई निकासी अथवा पैठारी गर्न बन्देज लगाउन सक्ने भनेर कुनै व्यवस्था गरेको छ। त्यो व्यवस्था बमोजिम नै तपाईँले निकासी र पैठारी गर्न चाहिँ नेपाल सरकारले त्यो वस्तुहरू चाहिँ निकासी पैठारी गर्न बन्देज लगाउन सक्छ। त्यस्तै 10 नम्बरमा छ, भन्सार विभागका अनुसार हाल कायम रहेका 133वटा छठी भन्सार कार्यालय मध्ये कतिवटा छठी भन्सार कार्यालय सञ्चालनमा रहेका छन्? हाल कायम रहेका, भन्सार विभागका अनुसार हाल कायम रहेका कतिवटा छठी भन्सार कार्यालय रहेछन्? 133। 133वटा छठी भन्सार कार्यालय मध्ये कतिवटा छठी भन्सार कार्यालय चाहिँ सञ्चालनमा छन्? पूर्ण सञ्चालनमा चाहिँ कतिवटा छन्? 43वटा। बुझ्नुहोस् है त, ओभरअल 133वटा चाहिँ छठी भन्सार कार्यालय छन्। तत्काल चाहिँ अहिलेको यो मलाई लाग्छ 70 फागुनसम्मको अपडेटमा चाहिँ 43वटा छठी भन्सार कार्यालय चाहिँ सञ्चालनमा छन्। त्यस्तै 11मा भनेको छ, भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार कसलाई रहेको छ? भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भएको नभएको जाँच्ने अधिकार कसलाई रहेको छ भन्दा भन्सार अधिकृतलाई। तपाईँले जुन प्रज्ञापन पत्रमा आशिकुडा वर्ल्डबाट अथवा तपाईँले रिटर्न जुन पुरानै फर्म्याटमा प्रज्ञापन पत्र भरेर दिनुहुन्छ, त्यस पछाडि त्यो प्रज्ञापन पत्र बमोजिमको त्यो मालवस्तु हो कि होइन, अथवा जुन तरिकाले तपाईँले वर्गीकरण प्रज्ञापन पत्रमा भर्नु भएको थियो, यसको चाहिँ यो भाग, यो शीर्षक होइन, यो उपशीर्षक भनेर जसरी भर्नु भएको थियो जुन हार्मोनाइज्ड प्रणाली बमोजिम त्यो अनुसार छ कि छैन भनेर चेक जाँच गर्ने अधिकार चाहिँ कसलाई हुन्छ भन्दाखेरि भन्सार अधिकृतलाई। त्यस्तै 12मा छ, हाल पैठारीतर्फ भन्सार महसुल दरहरू कतिवटा रहेका छन्? तपाईँले बाहिरबाट ल्याउने सामानमा भन्सार महसुल दरहरू कतिवटा रहेका छन् भनेर भनेको छ। यसमा चाहिँ आठवटा दरहरू छन्। त्यस्तै 13मा छ, आर्थिक ऐन 2077 अनुसार सबैभन्दा बढी भन्सार पैठारी दर कति रहेको छ? आर्थिक ऐन 2077 अनुसार सबैभन्दा बढी भन्सार पैठारी दर कति रहेको छ भन्दा 80%। याद गर्नुपर्ने कुरा 80%। आर्थिक ऐन भनेको त बुझ्नुभयो नि, 2077 जेठ 15मा जुन आर्थिक ऐन जारी भएको छ त्यो ऐन अनुसार चाहिँ 80% सम्म चाहिँ भन्सार पैठारी दर चाहिँ लाग्दछ बढीमा है। त्यस्तै 14मा छ, नेपाल नेसनल सिङ्गल विन्डो प्रणालीको विकासकर्ता कम्पनी कुन हो? जुन भनेको थियौँ हामी नेपाल राष्ट्रिय एकद्वार प्रणाली अथवा Nepal national single window system प्रणालीको जुन विकासकर्ता चाहिँ कम्पनी कुन हो भन्दाखेरि वेब फाउन्टेन। वेब फाउन्टेन याद गर्नु पर्यो, वेब फाउन्टेन। त्यस्तै 15मा छ, भिसिटिएसको पुरा रूप के हो? भिसिटिएसको पुरा रूप के हो भन्दाखेरि vehicle and consignment tracking system. VCTL एउटा, भिसिटिएस भनेको एउटा प्रणाली हो, एउटा सिस्टम हो। यो चाहिँ यसको पुरा रूप भनेको vehicle and consignment tracking system. यो चाहिँ कस्तो हो भने तपाईँले कुनै साधन, सवारी साधन र त्यसमा रहेको सामान ढुवानी गर्नु पूर्व यो एउटा प्रणालीमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँको कोड दिएको हुन्छ भन्सार विभागले, त्यो कोड बमोजिम तपाईँले त्यसमा चाहिँ एउटा जिपिएस पनि राख्नुपर्ने हुन्छ। जिपिएस भनेको तपाईँले जोग्राफिकल पोजिसनिङ सिस्टम भनेर एउटा जिपिएस जुन सफ्टवेयर हुन्छ त्यो पनि त्यसमा राख्नुपर्छ। त्यस पछाडि तपाईँले जहाँ कुन ठाउँबाट कुन ठाउँ जाँदै हुनुहुन्छ त्यो सिस्टम चाहिँ त्यसको मोनिटरिङ चाहिँ कसले गर्छ? सम्बन्धित कार्यालय अथवा विभागले चाहिँ त्यसको मोनिटरिङ गर्न सहज होस् भनेर यो प्रणाली लागू गरेको छ अहिले। यो विषयमा अलिकति बिजनेस व्यापारीहरूले पनि यसमा विरोध गरेको अवस्था पनि थियो लागू गर्दाखेरि है। त्यस्तै 16मा चाहिँ के छ भने सङ्कटकालीन व्यवस्थामा पूर्ण रूपमा कायम रहने मौलिक हक कुन हो? सङ्कटकालीन व्यवस्थामा पूर्ण रूपमा कायम रहने मौलिक हक कुन हो भनेको समानताको हक। यो जुन समानताको हक छ यो चाहिँ सङ्कटकालीन व्यवस्थामा पनि यसलाई कुनै बाधा अड्चन छैन, यो हक चाहिँ पूर्ण रूपमा कायम रहन्छ भन्ने कुरा हो। समानताको हक एकदम याद गर्नुपर्ने कुरा, यो चाहिँ एकदम आउन सक्ने पनि प्रश्न हो यो। त्यस्तै नेपालको संविधानबाट आउन सक्ने पनि प्रश्न हो यो। त्यस्तै 17मा छ, वार्षिक कति रकमसम्म कारोबार गर्ने करदातालाई साना करदाता भनिन्छ? वार्षिक कति रकमसम्म कारोबार गर्ने करदातालाई साना करदाता भनिन्छ भन्यो भने रु 20 लाखसम्म, रु 20 लाखसम्म कारोबार गर्ने साना करदाता भनिन्छ, डे 01 भनेर, डे 01 बुझ्नुभयो नि, साना करदाता भनेर भनिन्छ। त्यस्तै 18मा छ, राजस्व प्रणालीमा केन्द्रीय बीजक अनुगमन प्रणालीको कार्यान्वयन कसले गर्छ? राजस्व प्रणालीमा केन्द्रीय बीजक अनुगमन प्रणालीको कार्यान्वयन कसले गर्छ?
भन्यो भने आन्तरिक राजस्व विभागले चाहिँ केन्द्रीय बिल अनुगमन प्रणालीको कार्यान्वयन गर्ने गर्छ। त्यस्तै 19मा छ, नेपालको संविधान अनुसार सङ्घीय संसदमा वार्षिक बजेट कसले पेश गर्दछ? नेपालको संविधान अनुसार सङ्घीय संसदमा वार्षिक बजेट कसले पेश गर्दछ भन्दा अर्थमन्त्रीले। प्रत्येक आर्थिक वर्ष आउनुभन्दा अगाडि जेठ 15 गते चाहिँ सङ्घीय संसदको बजेट प्रस्तुत हुन्छ। त्यस्तै प्रदेशको चाहिँ असार 1 गते हुन्छ। त्यो चाहिँ कुरा चाहिँ ध्यान गर्नुपर्ने कुरा है। नेपालको संविधान अनुसार सङ्घीय संसदमा वार्षिक बजेट चाहिँ कसले पेश गर्दो रहेछ? अर्थमन्त्रीले, सङ्घीय अर्थमन्त्रीले है। त्यस्तै 20मा छ, नेपाल सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयलाई कहिलेबाट भन्सार क्षेत्र घोषणा गरेको हो? नेपाल सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयलाई कहिलेबाट भन्सार क्षेत्र घोषणा गरेको हो भन्यो भने विक्रम सम्वत 2038 साल। विक्रम सम्वत 2038 सालदेखि चाहिँ नेपाल सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयलाई भन्सार क्षेत्रको रूपमा घोषणा गरेको हो। याद गर्नुपर्ने कुरा विक्रम सम्वत 2038 साल। हस्त दर्शकवृन्द, आजलाई यति नै। यस्तै नयाँ नयाँ विषयहरूको अपडेटको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को श्रृङ्खलामा अर्को कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।